गर्भवती भएको 5 महिनाबाट उता देउता नबोलाउने। अर्को, खाएको कपडा लगाएर देउता बोलाउन कहिले हुँदैन। आज हतार भयो म बोलाउँछु, होइन, एकपल्ट खाना खाइसकेपछि देउता बोलाउनका निमित्त त्यो कपडा जुठो मानिन्छ। त्यो कपडा फेर्ने, देउता बोलाउने कपडा बरु छुट्टै राख्ने। एकपल्ट देउता बोलाएपछि फेरि त्यसलाई अर्कोपल्ट त्यही कपडा अल्छी लाग्यो धुन चाहिँ त्यो पानी चिसो छ भनेर नभन्ने, त्यसलाई सर्लक्क धोएर राखेर अनि अर्कोपल्ट बोलाउने। एकपल्ट लगाइसकेपछि त्यो कपडा अर्कोपल्ट त्यही कपडा नधोइकन नलगाउने। देउता बोलाउने कपडाले पनि खाना खाइयो तर पवित्र खाना थियो, जस्तै दाल भात तरकारी खानु भएन, प्रसाद भयो, पूजामा गइएको थियो भयो, तर खाइसकेपछि धुने। किचनमा बसेर खाना खाने बेलामा त्यो कपडा खोल्ने, अर्कै कपडा लगाउने। दिमाग गएको मान्छे छ, जहाँ तपाईँको मानसिक भएका मान्छेहरू छन्, जहाँ तपाईँको चाहिँ देउतालाई खिल्ली उडाउने मान्छे छन्, जहाँ तपाईँको सुँगुर छ, जहाँ तपाईँको बुङ्गुर छ, जहाँ तपाईँको कुकुरले देउता बोलाउने बेलामा छुन्छ अथवा एरिया खुल्ला छ, अथवा दिमाग नभएका पागलहरू छन्, साना केटकेटी छन्, जहाँ अन्जान छन्, जहाँ बुझ्दै बुझ्दैनन्, जहाँ हो हल्ला अत्याधिक छ, फोहोरको गन्ध धेरै आउँछ भने यस्तो ठाउँमा भुलेर पनि देउता नबोलाउनु।